नमः सभाप्रिय सभापति विजय प्रकाशजीले अघि प्रश्न उठाउनु भएको थियो, कतै यो जरो किलो नेपाल, जरो किलो प्रतिष्ठान नेपालको पनि लुकेको कुनै राजनीतिक अभिष्ट छ कि अथवा यो पार्टीको रूपमा अगाडि बढेर राजनीति गर्न पो आउँछ कि भन्ने जुन प्रश्न राख्नुभएको थियो, उहाँको प्रश्नलाई उत्तर दिँदै म के भन्छु भने, म सुशील गौतम, जरो र किलो नेपालमा भएको मौलिक वैज्ञानिक शक्ति, यो चाहिँ जरो किलो महाअभियान अन्तर्गतको राजनीतिक दल खडा हुन गइरहेको छ, त्यसको अध्यक्षको रूपमा हजुरसँग बोलिरहेको छु। म श्रद्धेय गुरु डाक्टर निर्मलमणि अधिकारीको शिष्य हुँ। उहाँबाट करिब 13 वर्ष भइसक्यो उहाँबाट म प्रत्यक्ष रूपमै प्रशिक्षित भएको, दीक्षित भएको र शिक्षित भएको। अब यो आजको जुन कार्यक्रम छ, छोटो समयमै धेरै कुरा भन्नुपर्ने भएकोले राष्ट्रिय धार्मिक सहृदयता सम्मेलनको विषयमा केही कोट्याउनुभन्दा अगाडि केही समय अगाडि मैले बौद्धमा एकजना मित्र भेटेको थिएँ। उनी सुरुमा उनी हिन्दू रहेछन् रे, मलाई भनेअनुसार सुरुमा उनी हिन्दू थिए रे, त्यसपछि उनी बौद्ध बने रे, अनि अब अहिले क्रिस्चियन बनेका छन् अरे। एउटा व्यक्तिको लागि धर्म परिवर्तनले के कस्तो प्रभाव पर्छ भनेर लामो समय व्याख्या गर्न सकिएन, त्यो प्रमाणित गर्न सकिँदैन। तर एउटा राष्ट्रको लागि के कति ठुलो असर पार्दो रहेछ भन्ने कुरा चाहिँ मसँग केही प्रमाणहरू छन् है। रुवान्डाको नाम त थाहा नै होला तपाईँहरूलाई। त्यहाँ हुतु र तुत्सीको जुन जातीय द्वन्द्व भएको थियो, त्यो 100 दिनमा भने 10 लाखजना मानिसहरू मारिएका थिए। त्यसमा मुख्य कारण के थियो भने जोन हान्सबेक नाम गरेका एक व्यक्तिले चाहिँ हुतुभन्दा तुत्सीको नाक अलिकति लामो हुने र हुतुभन्दा तुत्सी चाहिँ अलिकति गोरा हुने, काला त दुवै काला जाति भए, अलिकति गोरा हुने भएको हुँदा ती तुत्सी जाति चाहिँ इसाईको कोप्टिक समुदायबाट हराएका थिए। त्यही भएर अब चाहिँ तिमी इसाईमा फेरि प्रवेश गर्नुपर्छ है भनेर तिनको परापूर्वकालदेखि मानिआएको जुन धर्म संस्कृति थियो त्यो मासेर कोप्टिक इसाई भनेर इसाईमा परिवर्तन गरायो। यसले के गर्यो भने जुन सम्बन्ध थियो नि उनीहरूबिच, हुतु र तुत्सी बिचको सम्बन्ध, त्यो सम्बन्ध टुट्न गयो र जातीय द्वन्द्व बढ्दै गयो, अन्तमा मानव नरसंहारमा गएर टुक्रियो। अर्को छ यहाँ सुडान र साउथ सुडानको स्थिति त्यस्तै छ। इस्लाम बाहुल्य भएको र इसाई बाहुल्य भएको जब धर्म परिवर्तन गए, साउथ सुडान टुक्रियो। केही समय अगाडि मात्र टुक्रिएको हो। साउथ सुडान टुक्रियो, टुक्रिएर पनि शान्त चाहिँ भएको छैन। त्यहाँ फेरि दिङ्का जाति र नुएर जाति दुवै इसाई नै हो, फेरि जातीय नाममा लड्न थालिरहेका छन्। यो एउटा राष्ट्रको लागि कति हानिकारक हुँदो रहेछ धर्म परिवर्तन, तपाईँहरू आफै बुझ्नुहोस्। इथियोपिया र इरिट्रियाको घटनाहरू पनि देख्नुभएको होला। दुवै थुप्रै सङ्ख्या छ त्यहाँ इसाई बाहुल्यता रहेको छ, तर त्यहाँ सानो विभिन्नताले गर्दा पनि मिलेर बस्न नसक्ने स्थिति भएको कारणले गर्दा इरिट्रिया टुक्रियो। यो कति डरलाग्दो कुरो हुँदो रहेछ धर्म परिवर्तन भन्ने। एउटा व्यक्तिको कुरा हामीलाई थाहा छैन के हुन्छ, तर एउटा राष्ट्रको लागि बहुतै डरलाग्दो कुरो हो। अन्तिममा जाउँ हाम्रो छिमेकी राष्ट्र भारतमा। उत्तर पूर्वी राज्यहरूमा ठुलो सङ्ख्यामा, बहुसङ्ख्यक भन्न नि मिल्दैन फेरि, ठुलो सङ्ख्यामा इसाई धर्मान्तरण भएको छ। त्यो हुनुको कारणले होला अथवा केले होला, त्यहाँ 62वटा विद्रोही समूहहरू छन् त्यति क्षेत्रमै। त्यत्रो ठुलो भारतमा अन्य ठाउँमा त्यति धेरै छैन, तर सानो क्षेत्रमा फैलिएको त्यो उत्तर पूर्वी राज्यहरूमा 62वटा जातीय लडाकुहरू छन्। केले गर्दा? यसर्थ एउटा व्यक्तिको लागि धर्म परिवर्तनको अर्थ मलाई थाहा छैन, म व्याख्या गर्न सक्दिनँ। तर जरो र किलो नेपालमा भएको मौलिक वैज्ञानिक शक्तिको अध्यक्षको हैसियतले भन्दा आजको नेपालको संविधानमा लेखिएको छ समाजवाद उन्मुख अरे, त्यो प्रस्तावनामा लेखिएको छ समाजवाद उन्मुख भनेर। कस्तो खालको समाजवाद हो त्यो? स्टालिनले 2 करोड मारेको समाजवाद कि पोल पोटले 20 लाख मारेको समाजवाद भनेको कि या माओ सेतुङले 60 लाखभन्दा बढी मारेको समाजवाद भनेको कि हिटलरले 60 लाखभन्दा बढी मारेको समाजवाद भनेको, कुन समाजवाद? गीतलाई त प्रतिबन्ध लगाइएको रहेछ, पछि कुनै अन्य चिजमा पनि प्रतिबन्ध नलगाउन भन्न सकिन त्यही समाजवादको लागि। यसर्थ मेरो र मेरो गुरु श्रद्धेय डाक्टर युगद्रष्टा निर्मलमणि अधिकारीको शिक्षा, दीक्षा र प्रशिक्षक विद्यार्थीहरू, हामी जुन अहिले राजनीतिमा होमिएका छौँ, हामी युवाहरू, जब हाम्रो सरकार बन्नेछ, हामी गत धार्मिक सहयोग सम्मेलनमा उसले पनि दोहोऱ्याउनु भएको थियो र आज शिष्यले पनि दोहोऱ्याउँदैछ। जब हाम्रो सरकार बन्नेछ त्यो बेलामा हामी नेपालको संविधानको प्रस्तावनामा लेख्नेछौँ कि नेपाल भनेको सनातन हिन्दू, बौद्ध, जैन, बोन, किरात लगायतका धार्मिक सम्प्रदायको उद्गम थलो हो भन्ने गर्व गर्दै भनेर राख्नेछौँ।
त्यसपछि दोहोऱ्याइरहनु पर्दैन, जातीय हिंसा बढ्ला कि नबढ्ला कि, आपसमा सहजदारी कसरी बढाउने, सहृदयता कसरी बढाउने भनेर यसरी कोठे कार्यक्रम गरिरहनु पर्दैन। हामी राज्यको मूल कानुनबाट नै एक भएर अगाडि बढ्नेछौँ। यति भन्दै मेरा केही शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुशील गौतमज्यू। अब।